कुलिङ अफ पिरियड, हामी सरकारमा छौँ, ठिक छ, उपाय छैन, तर जसरी हामीहरूको बेसिक कोर भ्यालुजमा, नेपाली कङ्ग्रेसको कोर भ्यालुजमा कम्युनिस्टहरूले, एमाले आक्रमण गर्दाखेरि हामी बोलिरहेका छैनौँ। दुःख त्यहाँ लागिरहेको छ हामीहरूलाई। हामीहरूले बोल्यौँ कुलिङ अफ पिरियडमा, अहिले पनि हामीहरूले भन्न सक्नुपर्छ, सभापतिजीले प्रधानमन्त्रीलाई राखेर भन्न सक्नुपर्छ यो स्वीकार्य हुँदैन, फटाफट गर्नुहोस् भनेर। गल्ती भएको छ, हामीबाट पनि गल्ती भएको छ। म भन्दिनँ नेपाली कङ्ग्रेसका सांसदहरूको गल्ती छैन भने मेरो पनि गल्ती छ, हामीले किन हेरेनौँ त्यो? राज्य व्यवस्था समितिका साथीहरूको गल्ती छ, उनीहरूले किन हेरेर पठाएनन्? सभापतिको गल्ती छ, राज्य व्यवस्था समितिको सभापतिको, किन हेरेन उसले? सिग्नेचर गर्ने अनि हेर्न चाहिँ नहेर्ने अनि गल्ती भयो भनेर भनिदिने, हाम्रो पनि गल्ती छ। तर सच्याउने नाममा राष्ट्रसभाले उल्टै एमालेका सांसदहरूले तपाईँको माने कुलिङ पिरियड हटाउनुपर्छ भनेर लेख्ने भनेको नेपाली कङ्ग्रेसको कोर भ्यालुजमा एट्याक गरेको हो कि होइन, यो कुरा हामीहरूले बुझ्न जरुरी छ।
यो बेलामा परिस्थितिको अत्यन्तै प्रतिकूलता र जटिलताको बीचबाट एउटा गठबन्धनको सरकार बनेको छ। यो सरकारको सफलता हाम्रा फरक मतहरूको बीचको साझा मतबाट बन्ने हो। एउटै दलभित्र पनि दुईटा तिनवटा दृष्टिकोणहरू हुन्छन् भने स्वाभाविक छ। दुईटा भिन्न पृष्ठभूमिबाट आएका नेपाली कांग्रेस र नेकपा एमालेको बीचमा प्रतिस्पर्धा पनि छ, सहकार्य पनि छ, फरक मत पनि छ र यसको बीचबाट साझा मतको खोजी गर्नु छ। त्यसैले यो बेलामा आजको तिथिमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई यहाँबाट अपिल गर्नु पर्यो भने अहिले हाम्रा बीचमा उत्पन्न हुँदै गरेको समस्या दुईटा कुराको सन्दर्भमा हामी फरक विचारमा छौँ। यो दुईटै कुराको हल हाम्रो आग्रहलाई केन्द्रमा राखेर प्रधानमन्त्रीले गम्भीरता राख्नुपर्छ। एउटा यो राज्य व्यवस्था समितिबाट पारित भएको कुलिङ पिरियडको जुन विषय थियो, त्यो विषयको सन्दर्भमा सम्माननीय सभामुख मार्फत छानबिन समिति बनेको छ, जसको दोषको पाटो छ उनलाई कारवाही गरिनुपर्छ, एउटा कुरो हो। सँगैमा राज्य व्यवस्था समितिबाट हामीले सर्वसम्मतिले अपिल गरेका छौँ, आह्वान गरेका छौँ, राष्ट्रिय सभा मार्फतबाट यसलाई सच्याइनुपर्छ। हामी सँगै बस्दै गर्दा त्यो कुरामा सबै सहमत पनि हुने, तर राष्ट्रिय सभामा फरक रूपमा संशोधन प्रस्ताव आइराखेर फेरि त्यसलाई दुर्घटनातर्फ लगियो भने स्वाभाविक छ कि दुईटा दलको बीचको हाम्रो जुन समझदारी हो त्यो समझदारीमा यसले एक ढङ्गको दरार उत्पन्न गर्छ। अर्को विषय पनि सँगैमा आग्रह गर्नुपर्ने विषय छ, अध्यादेश आउँदै गर्दा संसदमा आइसक्दा त्यसले 60 दिनको बाध्यात्मक व्यवस्था बमोजिम प्रतिस्थापन विधेयक ल्याउनका लागि पहिलो बैठकबाटै स्वीकृत भएर जाने व्यवस्था जस्तो विधेयकमा हुँदैन। भूमि विधेयकको सन्दर्भमा अहिले अलि बढी हतारो गर्न खोजिएको।
यो आत्मवृत्तान्त कथा अकथाको बारेमा, यसको बारेमा अत्यन्त राम्रो भयो। भर्खरै तपाईँहरूले सुनिहाल्नुभयो, हाम्रो पूर्व वक्ताहरूले भन्नुभयो कि यसको बारेमा जति विश्लेषण गर्दाखेरि पनि पुग्दैन। एउटा तर्क दिनुहुन्छ, अर्को तर्क निस्किन्छ, त्यसपछि अर्को तर्क निस्किन्छ। तर त्यही रमाइलो के हो भने, जसरी मलाई मान्छेहरू सोध्छन्, त तिमी त डाक्टर मान्छे, राजनीति गर्दैछौ, रमाइरहेको छौ। म के भन्छु भने हेर्नुहोस्, डाक्टरमा आफ्नो विज्ञान हुन्छ, आफ्नो हात हुन्छ, अपरेसन गर्दाखेरि ठ्याक्क गर्ने। राजनीतिमा के हुन्छ भने सब अन्यल हुन्छ, आफूले सोचेको एउटा बाटो हुन्छ, जान्छ अर्को बाटो। जसले त्यो रमाउन सक्छ त्यसले राजनीति गर्नुपर्छ। मलाई के लाग्छ भने हाम्रो बाटो त यो हो, तर त्यहाँ गइसकेपछि अर्कै बाटो लिएर आउँछ र त्यसैमा रमाउनु पर्ने रहेछ भन्ने कुरा मलाई लाग्यो। अब अन्तमा म के भन्न चाहन्छु भने मलाई प्रेरणा पनि पाएँ मैले तपाईँले यो किताब लेखेर। अब म पनि प्रयास गर्छु कि किताब लेख्नको लागि, हुन त सक्छु सक्दिनँ आफ्नै ठाउँमा छ, तर आज अत्यन्त खुसी लागेको छ। फेरि आज बीबीलाई सम्झिने दिन पनि हो। हामी त उहाँ के भन्छन् सुन्दरी जल गएको थियौँ, त्यहाँ मलाई मेरो पुराना कुराहरू मलाई स्मरण भयो। हामी जाँदाखेरि कति गाह्रो हुन्थ्यो, मान्छेहरूले गाडी पनि दिँदैनथिए हामीलाई। जाँदाखेरि त्यहाँ बीपीलाई भेट्दाखेरि महिनामा एक दिन मात्र भेट्न दिन्थ्यो। आमा बा, मेरो दाई बहिनी हामी जान्थ्यौँ त्यहाँ र त्यहाँ जाँदाखेरि बाबाले हरदम सोध्नुहुन्थ्यो, के गर्दैछस्, मलाई ट्विस्ट गरेर गर्न सिका भनेर पनि भन्नुभएको थियो। अनि इच्छा उहाँको चाहिँ के थियो भने यिनीहरूको पठन पाठन राम्रो होस् भन्ने उहाँको धारणा थियो।
आज नेपालमा आर्थिक नीति कसको के हो भनेर भनिरहनु पर्दैन। नेपाली कांग्रेस पार्टीले नै सुरुवात गरेको उदारवादी अर्थतन्त्रमा सबैले विश्वास गरेको स्थिति छ। नेपाली कांग्रेसको यो आर्थिक नीति हो, तर नेकपा एमालेको पनि यही आर्थिक नीति हो, नयाँ खोल्ने पार्टीहरूको पनि यही आर्थिक नीति हो। नेपालमा पार्टी धेरै छ, तर विचारमा अन्तर केही पनि छैन। बरु नेपाली कांग्रेस पार्टीले एकदमै धेरै प्रश्न बनाउन नसकेको हो। नेपाली कांग्रेस पार्टी एकदमै विचार शून्यताको स्थितिमा चाहिँ छैन। तर बीपी कोइरालाले जसरी गरिबमुखी नीतिको वकालत गर्नुभयो, हामीले सबै सन्दर्भमा शिक्षाको दायित्व कसको हो, स्वास्थ्यको दायित्व कसको, सार्वजनिक यातायातको दायित्व कसको, राज्यका दायित्वहरू के के हुन्, कुन कुन क्षेत्रमा निजी क्षेत्रलाई प्रवेश गराएर त्यसको नेतृत्व गर्ने गराउने, बजारले के के नियन्त्रण गर्ने, बजारले के के निर्धारण गर्ने, राज्यले के के कुरामा नियन्त्रण गर्ने भन्ने कुरामा हामी प्रश्न हुन जरुरी छ। सरकारमा जाँदा पार्टीको यो फेरिस्त कार्यान्वयन गर्ने सन्दर्भमा स्पष्टताको जरुरी हुने रहेछ। त्यस आधारमा हामी बीपीले बनाएको सैद्धान्तिक जगमा उभिएर नयाँ सन्दर्भमा ती विषयहरूलाई अझ बढी प्रस्ट्याउने गरी अगाडि जानुपर्छ। बीपी कोइरालाको नाममा सामुदायिक अस्पताल यहाँ निर्माण भएको छ। यो सहकारीको मान्यताको आधारमा चलिरहेको छ। त्यसैले यो अस्पताल अरूभन्दा व्यवस्थित हुनुपर्छ। यो अस्पतालले नेपालको स्वास्थ्य क्षेत्रमा गर्नुपर्ने सुधारका विषयहरूमा नीतिगत पक्षमा पनि वकालत गर्न सक्नुपर्छ। अस्पतालले व्यवहारिक पक्षमा पनि त्यो कुरालाई आत्मसात गरेको हुनुपर्छ। नत्र भने बीपी कोइरालाको नाममा खुलेको अस्पताल बीपीको विचारसँग नजोडिने स्थिति बन्नु हुँदैन।